जाउँ साथी स्वदेशमै, झुक्दैन नेपाली ठिटो, विदेशीको रोटी भन्दा त आफ्नै ढिँडो मिठो। वास्तवमै विदेशमा दिएको मिठो मिठो खानेकुरा भन्दा आफ्नै गाउँको सिस्नो र रोटी अनि ढिँडोको स्वाद बेग्लै हुन्छ जस्तो लाग्छ मलाई। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलको अर्को एउटा सुमधुर बसाई, अर्को एउटा शुभ अनि स्वर्णिम बिहानीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी गाउँको कुरा गर्छौँ। गाउँ त्यस्तो बनाउन सकौँ हामीले। रोगमुक्त स्वस्थ गाउँ होस्, नशामुक्त संस्कारवान गाउँ होस्, हिंसामुक्त सहकारी गाउँ होस्, भयमुक्त सद्भावनायुक्त गाउँ होस्, फोहोर मैला मुक्त स्वस्थ गाउँ होस्। हो कि होइन भन्नुहोस् त? अशिक्षा र अन्धविश्वासबाट मुक्त आदर्श गाउँ होस्, अनियन्त्रित जनसङ्ख्याबाट मुक्त चाहिँ सुखी गाउँ होस्, प्राकृतिक जल संरक्षण र चाहिँ उपायहरूबाट सिंचित गाउँ होस्, बेरोजगारी, गरिबी, भोक र अभावबाट मुक्त समृद्ध गाउँ होस्, विषमुक्त कृषि र स्वदेशी नीतिबाट स्वावलम्बी गाउँ होस्। यस्तो गाउँको परिकल्पना गरौँ र यो परिकल्पनालाई यथार्थमा ढाल्नका लागि तपाई हामी युवा शक्तिको अत्यन्तै ठूलो आवश्यक तथा खाँचो हुन्छ। हरेक बिहानी स्वर्णिम प्रभात आउने गर्छ। ओएस नेपालको हरेक बिहानीको प्रस्तुति रहने गर्छ। आजको दिन, आजको घडी र पलामा पनि तपाईको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हामी तपाईकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईको आजको राशिफल प्रस्तुत गर्नेछौँ। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 6 गते सोमबार, ईस्वी सम्वत 2016 नोभेम्बर महिनाको 21 तारिख रहेको छ। आज नेपाल सम्वत 1937 सौम्यनामसंवत्सर दक्षिणायन हेमन्त ऋतु मार्गशिर्ष कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हामी तपाईकै ग्रह गोचरलाई हेरेर तयार पारिएको ओएस नेपालको लागि हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ तपाईको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आज मेष राशि स्वास्थ्य सम्बन्धी, विशेष गरी पेट सम्बन्धी समस्याले अलिकति सताउनेछ। व्यापार व्यवसायमा सन्तोषजनक कमाई हुनेछ आजको दिन। आज तपाईलाई विद्या तथा प्रतिस्पर्धामा सफलता पाउनका लागि अलिकति बढी सङ्घर्ष गर्नुपर्नेछ। माया प्रेममा चाहिँ राम्रै रहेको छ। एकोहोरो माया प्रेमले आज अलिकति सताउनेछ हजुरलाई। सन्तान तथा छोराछोरीबाट तपाईको काममा खासै सहयोग छैन। आज बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक चाहिँ पाउनलाई नसक्दा अलिकति मन खिन्न रहनेछ। समग्रमा दिन मध्यम रहेको छ, त्यति राम्रो पनि रहेको छैन, त्यति नराम्रो पनि रहेको छैन। पहिलो राशि मेष राशिको। दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईको राशि वृष रहेको छ भने आज घर, जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आजको दिन राजनीति तथा सामाजिक काम गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, तपाईको कामको आलोचना हुनेछ आज। त्यस्तै गरेर आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अन्य काममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा समय दिन नसक्दा विद्या मात्रै सृजनात्मक काममा अरूभन्दा अलिकति पछि परिनेछ। वृष राशि आज समाजका अग्रज व्यक्तित्वहरूसँग सार्वजनिक विषयमा विवाद बढ्न सक्छ, अलिकति ध्यान दिनु चाहिँ जरुरी रहेको छ। आजको दिन वृष राशि हुने मित्र हजुरको लागि समय राम्रै रहेको छ। तेस्रो राशि रहेको छ, आजको दिन कस्तो रहेको छ यहाँको लागि मिथुन राशि। मिथुन राशि हुने मित्र आज तपाईको दिनमा चाहिँ पराक्रम बढ्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। आज दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुमधुर भएर जानेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। आज माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण थप प्रगाढता आउनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्व बुझ्दै अगाडि बढ्न सहज हुनेछ। आजको दिन मिथुन राशि हुने मित्र हजुरको लागि समय एकदमै राम्रो रहेको छ। तेस्रो राशि रहेको छ कर्कट राशि। आजको दिन कर्कट राशि हुने मित्र हजुरको दिन चाहिँ राम्रै रहेको छ। आज कुटुम्बसँगको सम्बन्धले नयाँ अध्यायको सुरुवात हुनेछ। आजको दिन बोलीको प्रभाव बढ्ने हुँदा महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू आजको दिन यहाँले गर्दा हुन्छ, राम्रो रहेको छ। पति पत्नी बीच विश्वासको नयाँ वातावरण बढ्नेछ। विद्यामा अलिकति चाहिँ तपाईले ध्यान दिनुपर्नेछ, मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। सङ्घर्षका बावजुद पुराना तथा रोकिएर बसेका कामहरू सम्पादन हुनेछ। आजको दिन राम्रो रहेको छ यहाँको लागि चाहिँ कर्कट राशि। अर्को रहेको छ सिंह राशि। यदि हजुरको राशि सिंह रहेको छ भने आजको दिन निर्णय क्षमताको अभावले हातमा आइसकेको काम अरूकै पोल्टामा पर्न सक्छ है। त्यति राम्रो समय देखा परेन। आजको दिन अलि बढी अध्ययन तथा अनुसन्धान गरेर क्षमताको विकास गर्नुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठामा अलिकति कमीको महसुस हुन सक्छ हजुरलाई। र आज चाहिँ राजनीति तथा समाजसेवामा जनताको समर्थन यहाँलाई प्राप्त हुनेछ, तर अलिकति आलोचनात्मक समर्थन नहोला भन्न चाहिँ सकिँदैन है। र त्यस्तै गरेर आज सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ यहाँको। विद्यामा सोचे जस्तो प्रगति गर्न अलिकति मेहनत गर्नुपर्नेछ भने आत्मीय मित्र तथा आफन्तसँग टाढिनु पर्दा यहाँलाई नरमाइलो महसुस हुन सक्छ। आजको दिन सिंह राशि। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने मित्र तपाईको सानोतिनो काममा अल्झिनु पर्दा पढाइ लेखाइमा आज अलिकति समय दिन सकिने छैन र आज स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। कर्मशील निर्णयहरू आजको दिन थाँती राख्नुहोला। व्यापार व्यवसायमा आज चाहिँ मध्यम रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ आजको दिन। त्यस्तै गरेर आज कष्टपूर्ण यात्रा हुन सक्छ। यहाँको आफन्तजनसँग तथा परिवारसँग टाढिनु पर्दा यहाँलाई मानसिक तनाव पनि हुन सक्छ आजको दिन कन्या राशि हुने मित्रहरू तपाईको लागि। अर्को रहेको छ तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने आजको दिन आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन् आजको दिन तुला राशि हुने मित्र हजुरको लागि। त्यस्तै गरेर आज चाहिँ सानो तिनो प्रयत्नले पनि ठुलै काम सम्पादन हुन सक्छ आजको दिन तपाईको लागि। र आज चाहिँ प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोगबाट आम्दानीका बाटाहरू फराकिला हुनेछन् भने तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो आम्दानी हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ भने सरकारी धन सम्पत्ति तथा पैतृक धन लाभ चाहिँ हुन सक्छ, हात लागि हुन सक्छ। यहाँको लागि राम्रै रहेको छ आजको दिन। अर्को रहेको छ वृश्चिक राशि। हजुरको राशि वृश्चिक रहेको छ भने आजको दिन प्रतिष्ठित पदमा बसेर गरिने तपाईको निर्णयलाई चौतर्फी सम्मान गरिनेछ। त्यस्तै गरेर आज राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट यहाँलाई राम्रो आम्दानी हुनेछ। त्यस्तै गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्यामा तपाई अब्बल साबित हुनुहुनेछ। प्रतिस्पर्धीहरू टाढै बस्ने तथा शत्रु परास्त हुनेछन्। आजको दिन उत्तम रहेको छ वृश्चिक राशि हुने मित्र हजुरको लागि। अर्को राशि रहेको छ धनु राशि। तपाईको राशि धनु रहेको छ भने लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा अलिकति दुःख पर्न सक्छ। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहेको भए पनि प्रतिफल आज नर्मल रहनेछ, मध्यम रहनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, अलिकति विचार पुर्याउनुहोला आजको दिन। नीति निर्माण तहमा तपाईको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूबाट आलोचना खप्नुपर्नेछ। आजको दिन खासै राम्रो रहेको छैन, मध्यम छ आजको दिन धनुराशि हुने मित्र हजुरको लागि। अर्को रहेको छ मकर राशि। तपाईको राशि मकर रहेको छ भने आज न्यून परिश्रममा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ।
व्यापार व्यवसायमा आजको दिन लगानी नगर्नुहोला, तपाईलाई नगर्दै राम्रो हुन्छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा हुनेछ यहाँलाई। स्वास्थ्यमा समस्या आए उपचार खर्च बढेर जानेछ। विद्यामा सफलता पाउन अलिकति मेहनत गर्नुपर्नेछ। आजको दिन दिदीबहिनीबाट सहयोगको आश्वासन मात्र प्राप्त हुनेछ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्न सक्छ, काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ आजको दिन मकर राशि हुने मित्र हजुरको लागि। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। हजुरको राशि कुम्भ रहेको छ भने आजको दिन नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ। आजको दिन भने चाहिँ माया, प्रेम तथा पतिपत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। आज पारिवारिक माहौलमा दिन बित्न तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी आफू अगाडि बढ्ने समय रहेको छ। पर्यटकीय तथा रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ आजको दिन कुम्भ राशि हुने मित्रहरू तपाईको लागि। अबको राशि अन्तिम राशि मीन राशि। हजुरको राशि मीन रहेको छ भने आजको दिन ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। प्रतिस्पर्धा तथा वाद विवाद प्रतियोगितामा तपाईकी जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ आजको दिन। र मामा तथा मामाली पक्षबाट सहयोग पाइनेछ। अरू बेला तपाईको कुरा काट्ने तथा खुट्टा तान्ने तपाईको प्रशंसा गर्दै हिँड्नेछन् आजको दिन मीन राशि हुने मित्र हजुरको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। आजको राशिफल ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले लगन फेल ललितपुरबाट तयार पार्नु भएको थियो। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि हामी बारम्बार भन्ने गर्छौं, राशिफलतर्फ नजानुहोस्, कर्म गर्नुहोस्। कर्म गरेपछि मात्र फल पाइन्छ। हामी स्वयं देश बनाऊ, राष्ट्र बनाऊ, समाज बनाऊ, सानोतिनो झन्झटमा फसेर जिन्दगीलाई व्यतीत नगरौँ। हामी स्वयं भ्रष्टाचारबाट टाढा रहनेछौँ। संकल्प गरौँ आजैबाट तथा देशबाट भ्रष्टाचारलाई मेटाउनका लागि पूर्णत सङ्घर्ष गर्नेछौँ। हामी किसान छौँ, हामी मजदुर छौँ, हो कि होइन भन्नुहोस् त? हामी किसान हौँ, मजदुर छौँ, गरिब छौँ, धनी छौँ, यी सबैलाई समान रूपमा शिक्षा, स्वास्थ्य, न्याय, समृद्धि एवं सम्मान दिलाउनका लागि संकल्पित रहौँ। आजबाट नियमित योग अभ्यास गरौँ, स्वस्थ रहौँ, स्वच्छ रहौँ, स्वस्थ समाज र राष्ट्रको निर्माण गरौँ। हामी भ्रष्टाचार, बेरोजगार, फोहोर मैला, गरिबी, भोक, अभाव, अशिक्षा आदिबाट मुक्त वैभव्यशाली नेपाल बनाउनका लागि चुनावको समयमा राष्ट्रहितमा मतदान गरौँ। अरूलाई पनि मतदानका लागि प्रेरित गरौँ, राष्ट्रको हित हुने खालको मतदान गरौँ जस्तो लाग्छ मलाई। हवस् त आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। तपाईले 24 घण्टा समाचारको लागि, न्युजको लागि osnepal.com हेर्न नबिर्सनुहोला। आजको लागि हामी ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता दंगाल पनि बिदा चाहन्छु। बाँकी रहेको समय यहाँको राम्रो रहोस्। हवस् त नमस्कार, शुभ दिन।